भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको गृहमन्त्री रमेश लेखकको दावी। आफू विरुद्ध राजनीतिक पूर्वाग्रहका आधारमा षड्यन्त्र भएको जिकिर। सामाजिक सञ्जाल मार्फत भिजिट भिसा प्रकरणमा फैलिएका अफवाहमा आफू विरुद्ध नियोजित र षड्यन्त्रपूर्वक ढंगबाट चौतर्फी आक्रमण भएकोमा गुनासो व्यक्त। विकास र परिवर्तनका लागि सरकारले गरेको प्रयासले जनतामा आत्मविश्वास पलाउँदै गएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काभ्रेको धुलीखेल स्थित धुलीखेल अस्पतालमा निर्माण गर्न लागि ट्रमा सेन्टरको बुधबार शिलान्यास गर्दै नयाँ ट्रमा सेन्टरले नेपालको स्वास्थ्य क्षेत्रमा नयाँ युगको सुरुवात गर्ने दावी। अस्पताल र चिकित्सकको भूमिका अपरिहार्य रहेको भन्दै उपचार र आपतकालीन स्वास्थ्य सेवामा केन्द्रको आवश्यकता रहेको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले पाउँदै आएको पीएसओ निजी सुरक्षा अधिकृत सुविधा सरकारबाट फिर्ता। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही, पूर्व मन्त्री ध्रुव बहादुर प्रधान र दीपक बहादुर सिंहको पीएसओलाई सरकारले फिर्ता बोलायो। पीएसओ हेरफेर मात्र गर्न लागेको सशस्त्र मुख्यालय स्रोतको भनाई। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिपक्षी दलका सांसदहरूले विरोध जनाएपछि प्रतिनिधि सभाको बैठक बिहिबार दिउँसो 1 बजेका लागि स्थगित। बुधबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेद्वारा सूचना टाँस गरेर बैठक स्थगित गरियो। आफूहरूको माग पूरा नभएसम्म सदन चल्न नदिने प्रतिपक्षको अडान कायमै। रूपन्देहीको बुटोलमा आमा र दुई छोरीको सामूहिक हत्या। बुटोलको होराइजन चोक स्थित मिलिजुली पथमा 34 वर्षीय दिपा बस्याल, 7 वर्षीय छोरी स्नेहा बस्याल र 4 वर्षीय छोरी हिमानी बस्यालको हत्या गरेको अवस्थामा शव भेटिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीद्वारा जानकारी। सम्बन्ध विच्छेद भएको 10 वर्षपछि पनि आफ्नै घरमा बोलाएर पूर्व पति 35 वर्षीय सुजन कोइरालाले हत्या गरेको पाइएको र नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। जेठ 15 गते बिहिबार गर्न लागेको कार्यक्रममा कसैको विरोधमा नभई जनताको उपलब्धिको खुसियाली प्रकट गर्ने समारोहको रूपमा रहेको नेकपा एमालेको स्पष्टीकरण। कार्यक्रम एमालेको मात्र नभएको बताउँदै सबै राजनीतिक दल र नेताहरूलाई सहभागी हुन आह्वान। जनतामा बेला बेलामा देखिने असन्तोषलाई सामान्य माने पनि नकारात्मकताको प्रचारलाई भने स्वीकार्य मान्न नसकिने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर खडक केसीको कार्यकक्षमा तोडफोड। नेपाली कंग्रेसका निकट नेपाल विद्यार्थी संघका नेता कार्यकर्ताले बुधबार केसीको कार्यकक्षमा तोडफोड गर्दै रेक्टर कार्यालयमा पनि तालाबन्दी गरे। शैक्षिक क्यालेन्डर विपरीत विद्यार्थी भर्नाका लागि दबाब दिन तोडफोडमा उत्रियो। राष्ट्रपति रामचन्द्र पौडेलसँग न्युजिल्यान्डका उपप्रधान तथा परराष्ट्र मन्त्री विन्स्टन पिटर्सको शिष्टाचार भेटवार्ता। राष्ट्रपति भवन शीतल निवासमा बुधबार दुई दिने नेपाल भ्रमणमा आउनुभएका पिटर्ससँगको भेटमा नेपाल सन् 2030 सम्ममा मध्यम आय भएको मुलुक बन्नेतर्फ अग्रसर भएकाले यो लक्ष्य हासिल गर्न व्यापार, लगानी र विकास सहकार्यका लागि राष्ट्रपति पौडेलको आग्रह। संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना कार्यमा नेपालले पुर्याउँदै आएको योगदानको प्रशंसा गर्दै नेपाली विद्यार्थीहरूका लागि छात्रवृत्ति वृद्धि गर्न आफूहरूले चाहेको उपप्रधानमन्त्री पिटर्सद्वारा जानकारी। यो वर्षको मनसुनजन्य विपदबाट झण्डै 20 लाख मानिस प्रभावित हुने आकलन। बुधबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकबाट पारित गरेको पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना अनुसार देशभर करिब 4,57,145 घरधुरी मनसुनजन्य विपदका घटनाबाट प्रभावित हुने आकलन गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा जानकारी। उपत्यकाका नक्खु, कुलेश्वर, थापाथली, बल्खु लगायतका भूभागमा डुबान पुनः हुन नदिन नेपाली सेनाबाट सहयोग लिएर चौभार गल्छीमा रहेको अवरोध हटाउन सहरी विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई सदनमा बोल्न नदिएर संसदमा प्रतिपक्षले असंसदीय र गैर राजनीतिक व्यवहार देखाएको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको टिप्पणी। आफूमाथि लागेको आरोपका सन्दर्भमा गृहमन्त्रीले सदनमा आफ्नो धारणा राख्न पाउनुपर्ने जिकिर। सरकारलाई रोस्टरमा पुग्नका लागि नाकाबन्दी लगाउने प्रतिपक्षको कार्यशैली दुखद रहेको भन्दै स्वीकार्य नहुने भनाई। जेठ 15 गते बिहिबार आफूहरूले गर्ने कार्यक्रममा हिंसा भए त्यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको जिकिर। संविधानको उल्लङ्घन गर्दै प्रधानमन्त्रीले आफूहरू लक्षित उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोजेको आरोप। आफूहरूको आन्दोलन सडक र सदनबाट निरन्तर अघि बढ्ने उल्लेख गर्दै आफूहरूको पीएसओ हटाएको विषयमा सरकारसँग सोध्न सञ्चारकर्मीहरूलाई सुझाव।
भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने राष्ट्रपाका सांसद गणेश पराजुलीको भनाई। गृहमन्त्री राजीनामाका साथै अनुसन्धानका लागि उच्च स्तरीय छानबिन आयोग गर्नुपर्ने आफूहरूको बटम लाइन भएको स्पष्ट। प्रतिनिधि सभामा सभामुखको भूमिकाप्रति समेत आपत्ति। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कासँग नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सन बीच भेटवार्ता। ऊर्जा मन्त्रालयमा बुधबार भएको भेटमा दुई देशबीचको ऊर्जा सहकार्य र मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी परियोजना कार्यान्वयनका विभिन्न पक्षमा छलफल। एमसीसी परियोजना मार्फत अगाडि बढाइएका आयोजनाको काम निरन्तर अगाडि बढिरहे पनि एमसीसी केही समयदेखि होल्ड भएकाले केही अन्यल सृजना गरेको ऊर्जा मन्त्री खड्काको भनाई। एमसीसी परियोजनालाई अगाडि बढाउन हरसम्भव पहल र प्रयास भइरहेको अमेरिकी राजदूत थम्सनको जवाफ। जेठ 15 गते बिहिबार काठमाडौँमा हुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र एमाले समूहको प्रदर्शनका क्रममा सुरक्षा व्यवस्था मिलाउन काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख अतिरिक्त महानिरीक्षक एआइजी टेकबहादुर तामाङको निर्देशन। नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा बुधबार बिहान उपत्यका प्रहरी कार्यालय मातहतका सबै कार्यालयका प्रमुखलाई बोलाइएको बैठकमा काठमाडौँ उपत्यकाभित्रको शान्ति सुरक्षा सुदृढ बनाउन मातहतका सबै प्रहरीलाई इन्चार्जलाई आग्रह। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा भाटभटेनी डिपार्टमेन्ट स्टोरमा लुटपाटमा संलग्नहरूलाई धरोटीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश। न्यायाधीश पदमराज पाण्डेद्वारा बुधबार थुन्चेक बहसपछि धरोटीमा रिहा गर्न आदेश जारी। कास्कीको फुलीबाङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गयो। बुधबार बिहान 11:56 जाँदा कास्की जिल्लाको फुलिङबाङ आसपास केन्द्रबिन्दु भएर 4.4 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रद्वारा जानकारी। त्यस लगतै अर्को भूकम्प गएको र अहिलेसम्म क्षतिको विवरण भने प्राप्त नभएको भनाई। गणतन्त्रसहित धर्मनिरपेक्ष र समावेशिताको प्रभावकारी कार्यान्वयनमा कंग्रेस दृढ रहेको सभापति शेरबहादुर देउवाको भनाई। नेपाली कंग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरूको रक्षा गर्दै कार्यान्वयनमा पार्टी दृढ रहेको उल्लेख। संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिहरूलाई जोगाउँदै प्रगतिशील बनाउन चाहेको धारणा। लोकतन्त्रको विकल्पमा अन्य कुनै पनि शासन व्यवस्था नहुने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको दावी। लोकतान्त्रिक व्यवस्थाका कमजोरीहरू सुधार गर्दै अघि बढ्नुपर्नेमा जोड। संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था नै नेपालको स्थायित्व र समृद्धिको आधार भएकाले यसलाई सबल र प्रभावकारी बनाउनु नै आजको आवश्यकता भएको धारणा व्यक्त। लामो सङ्घर्षपछि जनताले पाएको अधिकारलाई कसैले खोस्न नसक्ने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहको दावी। जनअधिकारहरूलाई सुरक्षित राख्नका लागि संविधानलाई संस्थागत रूपमा अघि बढाएर जनताले आवश्यकताहरू पूरा गर्न सक्नुपर्ने धारणा। अहिले व्यवस्था उल्टाउने सपना नदेख्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाको सुझाव। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या 12 पुग्यो। अहिलेसम्म भारतमा सक्रिय कोरोना संक्रमितको संख्या 1081 नाग्यो। सबैभन्दा धेरै कर्नाटक, गुजरात, नयाँ दिल्लीमा नयाँ संक्रमित भेटियो। भयावह अवस्था नभए पनि सावधानी अपनाउन भारतीय चिकित्सकहरूको सुझाव। 11 हप्ता लामो इजरायली नाकाबन्दीपछि गाजामा खाद्यान्न सहायता पुग्यो। गाजा मानवीय फाउन्डेसन GHF द्वारा युद्धग्रस्त क्षेत्रको लगभग 8000 खाद्यान्न बाकस वितरण गरियो। फाउन्डेसनले वितरण गरेको खाद्यान्न सहायताप्रति संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय सहायता समूहहरूद्वारा भने असन्तुष्टि व्यक्त। नवौं PM cup NBA लिगको महिलातर्फ फाइनलमा पुगिसकेको नेपाल पुलिस क्लब अपराजित हुन सफल। पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कबड हलमा बुधबार भएको खेलमा फाइनल पुगिसकेको पुलिसद्वारा न्यू डायमन्ड 3-0 को सोझो सेटमा पराजित। शीर्ष स्थानमा रहेको पुलिस र दोस्रो स्थानमा रहेको न्यू डायमन्डले बिहिबार उपाधिका लागि खेल्ने पुरुषतर्फ गण्डकी प्रदेश र टिपटप हेल्थ नेपाल भिड्ने।